जय महाकाल। भोकालाई भोजन प्यासालाई पानी भन्ने हाम्रो यो मानव बचाउ महाअभियानको आजको 19औं दिनको बिहानी पखको भोजनमा यहाँ सम्पूर्णलाई स्वागत छ। र आजको यस भोजन कार्यक्रमको आयोजना चाहिँ बिर्तामोडबाट मुस्लिम युवा समाजका साथीहरूले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यो दैनिक कार्यक्रम चाहिँ हामी राष्ट्रगानबाट सुरु गर्न गइरहेका छौँ। नेपाल आमा की जय, नेपाल आमा की जय, नेपाल आमा की जय। सयौं
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमा की जय। यसरी नै हामी सधैँ जय गायत्री मन्त्र उच्चारण गर्न गइरहेका छौँ। सबैजनाले साथ दिनुहोला।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
गायत्री माता की
जय।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
आज चाहिँ हाम्रो 19औं दिन पुगेको छ यो निशुल्क रूपमा खाना वितरण तथा सरसफाई कार्यक्रम, एउटा फ्री हेल्थ क्याम्प होइन, एउटा परोपकारी, एउटा सामाजिक र एउटा मानवता जगाउने कार्यको आज 19औं दिन पुगेको छ। र आज 19औं दिन पुगिरहँदाखेरि हामीलाई चाहिँ आज सहयोग गर्न, सेवा गर्न, यो मानव सेवामा समर्पित भएर मुस्लिम समुदाय झापाबाट नूर जामा मस्जिद युवा समूह यहाँ आज उपस्थित हुनुहुन्छ। हाम्रो अमिर खान दाईको नेतृत्वमा र नूर जामा मस्जिद युवा समूहको नेतृत्वमा हामी आज यहाँ मुस्लिम समुदायहरू र एउटा हिन्दू र मुसलमान बीच एउटा मितेरी सम्बन्ध, एउटा 33 कोटी देवता मान्ने एउटा सनातन हिन्दू र अल्लाहलाई एकमात्र ईश्वर मान्ने मुस्लिम समुदाय बीच एउटा आत्मीय सम्बन्ध, एउटा मानवताको सम्बन्धको आधारमा उहाँहरूले आज हाम्रो 19औं दिनको भण्डारामा सेवा गर्न, सहयोग गर्न आउनुभएको छ। र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि जय महाकाल युवा समूहका अध्यक्ष गोविन्द बुढाथोकीलाई म अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म नूर जामा मस्जिद युवा समूहका अध्यक्ष अमिर पठान खानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि यस कार्यक्रमको सल्लाहकार संयोजक गिरिराज मणि पौडेललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको कार्यक्रम संयोजक प्रकाश आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपाध्यक्ष टीका मगर, उपाध्यक्ष सुमन कार्की लगायत यहाँ हामी मुस्लिम समुदायको लागि पनि एकमुष्ट रूपमा म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नूर जामा मस्जिद युवा समूहका गुरु आदरणीय गुरु सज्जादलाई म केही कुरो राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार। सबसे अच्छी चीज़ है कि इंसान होने के नाते इंसान के अंदर इंसानियत होनी चाहिए। सबसे अच्छा काम है प्यासा को पानी पिलाना, भूखों को खाना खिलाना सबसे अच्छा काम है। अगर आपके पास दौलत है, कोई प्यासा अगर आपके करीब में मर रहा है तो इसका भी आपको जवाब देना पड़ेगा।
सबसे बहुत अच्छा काम है। मैं दुआ भी करता हूँ कि आप लोगों को दिन रात चौगुनी तरक्की अता फरमाए और आप लोग को अपने मिशन में कामयाबी अता फरमाए।
विविधतामा एकता हाम्रो एउटा उद्देश्य, हाम्रो धारणा अनुरूपको काम आज हामीलाई बिर्तामोडबाट आउने मुस्लिम समुदायका युवा भाइहरूले हाम्रो यो अभियानलाई जोड्ने काम गरिदिनु भएको छ। यसमा समग्र यस जय महाकाल युवा समूह कमिटीकै तर्फबाट धन्यवाद सहित हर्ष, विविध एकदम धेरै हर्ष भएको महसुस हजुरहरू समक्ष राख्छु। मुस्लिम समुदायबाट आउनुहुने आदरणीय धर्मगुरु, हाम्रो धर्म नै मानवताको उद्धार, मानव बीचको मानवताको उद्धार र मानवलाई बचाउने एउटा चाहिँ उद्देश्य भनेर जुन धर्मगुरुले भन्नुभयो, वास्तवमा हामी सनातन मुस्लिम, हिन्दू, इसाई जुनसुकै धर्मका मान्छेले पनि मानव मात्रको उद्धार गर्ने कुरा नै बताएको भेटिन्छ र यसरी जोडिएर एकै ठाउँ जोडिने सायदै कम्ती ठाउँमा भेटिन्छ। जो हाम्रो यसमा हामीसँग धेरैवटा यस्ता कार्यक्रममा सहकार्य गर्ने आदरणीय भाइ अमिर खान, उहाँ चाहिँ हाम्रो भाइले हामीलाई धेरै उदाहरणीय कामहरू गरेर देखाउनु भएको छ र हामी बीचमा यस्तो एकता अझै बलियो हुन्छ भन्ने विश्वास पनि उहाँप्रति चाहिँ हामीसँग पहिल्यै भएको छ र आज पनि सिङ्गो टिमै हामीले पाउँदाखेरि जय महाकाल युवा समूह अब चाहिँ निर्धक्क रूपले अगाडि बढेर यस सेवामा तल्लीन रहन सक्छ भन्ने चाहिँ एउटा हौसला, प्रेरणा चाहिँ म समग्र हाम्रो जय महाकाल युवा समूहको तर्फबाट हाम्रो मुस्लिम समुदायका भाइहरू बीचमा राख्दै, पहिल्यैदेखि हामीले सुनेका हिन्दू मुस्लिम भाइ भाइ कोही छैन पराई, हामी बीचमा कोही पनि पराई छैन, साँच्चै हामी दाजुभाइ हौँ। यसको उदाहरण चाहिँ आज जय महाकाल युवा समूह र बिर्तामोड मुस्लिम समुदायका जुझारु युवा शक्तिबाट चाहिँ हामीले यहाँ उदाहरणीय नेपालकै एउटा पूर्व सिमानामा नमुनाको रूपमा एउटा चाहिँ नि कार्यक्रम प्रस्तुत गर्न पाएको महसुस राख्दै समस्त यस कार्यक्रममा आउनुहुने आदरणीय व्यक्तित्व मुस्लिम समुदायका युवा भाइहरूलाई जय महाकाल युवा समूहको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। जय महाकाल, ओम अल्लाह, जय हो, जय हो।
मेरो नाम चाहिँ अमिर पठान हो। यो काम तपाईहरुले गर्नुभएको काम सुरुवात चाहिँ एकदम राम्रो काम हो हैन। र यो कामलाई चाहिँ हामीलाई पनि मौका दिनुभयो, हामीले पनि केही कुरा लिएर आयौँ, रासन लिएर आयौँ अलिअलि, जे जति आफूलाई आफ्नो औकातले जति भ्याएको चिज हामीले ल्याएर तपाईहरुलाई हस्तान्तरण गऱ्यौँ। र यो काम गर्नुको एकदम राम्रो कुरा। अब तपाईँले देउता खोज्न मन्दिर जाइराख्नु पर्दैन, नमाज अब तपाईँले अल्लाह खोज्न मस्जिद गइराख्नु पर्दैन, तपाईँले जहाँ पनि पाउनुहुन्छ। हामीले अब अहिले नमाज पढ्ने टाइम भयो भने हामी यहीँ पनि नमाज पढिहाल्छौँ, हामीलाई त्यो रोकछेक यताउति हाम्रो हुँदैन, हामी जहाँ पनि नमाज पढ्छौँ। र म मन्दिर जान्छु भन्दैमा म चाहिँ पूजा गर्नुपर्छ भन्ने छैन होइन। मन्दिर जान्छु, मलाई राम्रो लाग्छ, म मन्दिर जान्छु होइन, तर त्यहाँ पूजा गर्नैपर्छ भन्ने छैन हो। र मन्दिर जाँदा तपाईँहरूलाई इज्जत गर्नु, हामीले इज्जत गर्नु सबैभन्दा ठुलो कुरा हो। र तपाईँहरूले यो जुन काम सुरु गर्नुभएको छ त्यो काम चाहिँ एकदम सराहनीय छ, यसको जति वर्णन गरे पनि कमै छ होइन। यो कामलाई तपाईँहरूले हामीलाई पनि मौका दिनुभयो, हामी यहाँ आयौँ केही सहयोग लिएर, त्यसमा हृदयदेखि धन्यवाद म चरण भाइ, हाम्रो अध्यक्षज्यूहरूलाई म दिन चाहन्छु तपाईँहरू सबैजनालाई मलाई यो मौका दिनुभएकोमा। र अब आउने आगामी दिनहरूमा पनि यस्तै मौकाहरू मैले पाएछु भने म पछि हट्दिनँ, म फेरि पनि आएर तपाईँहरूलाई सहयोग गर्ने वादा र बाचा गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
नमस्कार, मेरो नाम मोहम्मद अन्सारी र आजको यस कार्यक्रममा हैन जुन महाकाल युवा समाजले आयोजित गरेको थियो त्यसमा हामी सबै बिर्तामोड मुस्लिम समाजबाट केही व्यक्तिहरू आयौँ र यहाँ अलिकति आफ्नो क्षमता अनुसार हामीले सहयोग पुर्यायौँ हैन। आज यो कार्यक्रममा हैन हुन त जय महाकाल युवा समूह हो, तर हामी कति कतिले टोपी लगाएको थियो भने कतिले जय महाकालको लुगा लगाएर पनि हैन हामी एकैसाथ राष्ट्रगान गायौँ, एकैसाथ हामीले गायत्री मन्त्रको पनि उच्चारण गर्यौँ। र यसले के दर्शाउँछ भन्यो भने हाम्रो यो नेपाल सर्वस्व हो, नेपाल रहे हामी सबै रहन्छौँ र नेपाल नरहे हामी कोही रहने छैनौँ। सो हाम्रो प्राइम फ्याक्टर के हो भन्दाखेरि हाम्रो नेपाललाई जोगाउनुपर्छ, हाम्रो नेपालको अस्तित्वलाई जोगाउनुपर्छ र हाम्रो नेपालको सभ्यता र जुन एउटा हामी एकअर्काको आदर छ त्यसलाई बचाउनुपर्छ र त्यस कार्यक्रम मध्ये त्यो हेरिरहँदा जाँदाखेरि हाम्रो यस समाजले गरेको कार्यलाई निकै नै एउटा रेस्पेक्टफुल वेमा हेर्न चाहन्छु र यस्तै कार्यहरू पनि भइरहेकोस् र हाम्रो समाजबाट पनि यस्तो भइरहेकोस् र हाम्रो जब हामी यस्तो सामाजिक सोसियल वर्कहरू जब गर्छौँ, हजुरहरूको पनि समावेश होस् भन्ने पनि अपेक्षा राख्छु र यति नै भन्दै म धन्यवाद भन्न चाहन्छु।
मस्जिद युवा समूहलाई धेरै धेरै धन्यवाद भन्दै यो सम्मान स्वरूप प्रमाणपत्र हाम्रो अध्यक्षज्यूबाट धर्मगुरुलाई ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्दैन।
समितिले आयोजना गरेको बृहत निशुल्क भोकलाई भोजन प्यासीलाई पानी कार्यक्रममा खाद्यान्न सहयोग प्रदान गरी तपाईँ श्री अमिर खान पठानले तन मन धनले सहयोग गर्नु भएकोले उच्च सम्मानसहित उज्जवल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। यो सब सम्मान पत्र चाहिँ अमिर खान पठानज्यूलाई हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हमाद अन्सारी, त्यस्तै गरी नसिम आलम, त्यस्तै गरी धनवीर आलम। ल उहाँहरूलाई धेरै धेरै धन्यवाद।